हो के तिमी? तिम्रो नामै बुझिनँ मैले, के लिम्बू हो नि?
यहाँहरू।
फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। यहाँ ओह्रालोमा झर्दैछौँ फुपू भरा। हा फुपू, आहे गेल उसुङ्गिनी ताङ। हा पे आङ्गा। आङ्गा हा। सेवारो। हा पे आङ्गा। हा पे आङ्गा। हा आङ्गा। कस्तो झिँगाएको?
राम्रो चिन्नु सकिनँ, को तिमीहरू?
हामी?
हामी फुपूको माइतीहरू हौँ।
फुपूकै माइती।
झापाको? यी कान्छाको छोरा।
कान्छाको छोरी, माइलाको नाति।
अरे माइलाहरू सानो बे। यस्तै छ।
फुपू, सेवारो। थेमा पर्को चुकी, सेवारो मेरो फुपू। ए, त को पो?
म सङ्गीत।
सङ्गीत। त?
रोधान।
आमामा। माइलाको नातिहरू नि।
माइलाको?
अँ, दुईजना।
हो न।
थ्याङ खाम्लोमा सुतेको।
Alangka yo mangka yo anga luro kire thiaba men.
ए।
सम्झना सचिना।
होइन, फेरि यो चरा कहाँबाट आयो? अचानक भेट्दैन कि?
खै, मैले अहिले देख्दैछु। के छ? अच्छा, आइयो। खतरा खतरा गर्नु। के को हगासी? चराचुरुङ्गी हगासी हुन्छ मान्छे। के को यो उडेर आउने? हो नि? Come here. कान्छी, आऊ अरे। जाँदिन भन्छ। गाउँघर भनेको गाउँघरै हो। रातो पेटी, सेतो फुल, झ्याप्प समाई। के छिटो हिँडेको यार, आमा। म बाइक स्टार्ट गरेर आउँ कि क्या हौ? दुईजना चाहिँ खतरा हिँड्दैछ। म चाहिँ बिस्तारै हिँड्ने हो, बिस्तारै कुद्ने हो। ब्लास्ट। मकै यस्तो भएको छ गाउँघरमा, रोटै रोट हिँड्नु छ। सारा हिँड्दैछु।
जे भए पनि गाइजहरू है। ल ल गाइजहरू, ल गाइजहरू, म चाहिँ आज एकतपामै छु बिहान। अहिले ठ्याक्कै त्यहाँ काका काकीको गोठ जाउँ भनेर म चाहिँ यसो गोठ घुम्दै घुम्दै जाँदैछु। कहाँ हो गोठ होइन, त्यो चाहिँ थाहा छैन होइन। तर यो मकैबारीतिर कता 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 छिर्दैछन् यिनीहरू। दुईवटा डल्लीहरू पर, दुईवटा डल्लीहरूले के के गर्छन् नि। डल्ली भन्दा चाहिँ एउटा फुपू हो, एउटा काकी हो, तर डल्ली चाहिँ डल्ली नै हो। अनि हेरौँ कहाँसम्म पुगिँदो रहेछ, गोठ कहाँ हो त्यो त थाहा छैन नि। अब यहाँ गाउँघरै सुन्ने भो माया बसेर, यस्तै छ है गाउँले हो। धान काटी कुटे हजुर मकै काटी भुटे, जान्दिन म एकैचोटि के हो कुनै फुटे। अच्छा, यो भैँसीहरू रहेछ या भैँसी। हेलो हेलो, यहाँ हुँदै चाहिँ एभरेजमा भैँसीहरू पाल्दो रहेछन् होइन। गाउँघर हरियाली हुन्छन्। अकबरे खुर्सानी यहाँ राम्रो रोपेको रहेछ। यो नस्पतिको बोट हो, नस्पतिको बोट पनि रहेछ। एकदम खानालाई मिठो हुन्छ। तर बाटो चाहिँ यस्तो छ, चिप्लेर लड्यो भने चाक पछारिन्छ, तर बिस्तारै जाँदैछु। ल है ल है ल है ल है लायो घोडा क्या मिलो जोडा, कान्छा बाउले नचुक्रे नहोरा, हाल्न के गरौँ तिमी आउँछौ कि अहिले बेगरौँ। यो दुईजना चाहिँ खतरा हिँड्दो रहेछ क्या, ब्राइट। ओहो हो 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 हो, हामी यो चाहिँ पहिला खेत थियो जस्तो छ त, अहिले बारी भएर रहेछ है। ल त गाइजहरू, म बाँसघारीमा हिँडिरहेको छु है यतिखेर गाइजहरू। के हो बाँस भन्छ यसलाई होइन, यो बाँस भन्छ, यस्तो हुन्छ बाँसघारी गाउँमा सानो खालको बाँस, मालिङ्गे भनेको चाहिँ यस्तै होला कि, यस्तो हुन्छ। अब कहाँ आइपुग्यो गल्यो त, जिन्दगी मकैबारीमै पो आइपुगेछ त फेरि। तर जानु चाहिँ जाने हो, कहाँ हो कोनि होइन, बिस्तारै जाने हो। गोठ चाहिँ यो हो जस्तो छ, यो चाहिँ गोठै हो कि जस्तो चाहिँ छ। आमामा, यो गोठ अरे, खासमा यही गोठमा आएको जस्तो लाग्यो। ल गाइजहरू, गाउँघर भनेको यस्तो काम गर्ने हो, यसरी नै बस्ने हो, मकै रोप्ने, अम्लिसो कुचो यहाँ घाँसको लागि रेडी भएछ, अम्लिसो कुचो गीत गाउने दाजुको लागेछ बुचो भनेको चाहिँ यही होला। आमा, काँक्रो पनि फल्नु आँटेको रहेछ, यहाँ इस्कुसको झोल रहेछ।
पर्ने र त अघि
ल कोनि हामी त यहाँ भित्रबाट छिर्ने हो।
उयो होइन घर एकै नजिक हुने रहेछ रहेछ। माथिसम्म बाटो सिधा ल्याम्रेट लिएको भए त भित्ता बेचेर धनी बन्नुहुन्थ्यो नि।
अच्छा,
किन माथि माथि चाहिँ नकिनेको?
के छ हौ कान्छा ब्रो?
वीरेन भिडियो हो।
अँ नि हो नि।
ए।
हाई नमस्ते।
हामी गोठमा
हामी भैँसी गोठमा छौँ। यो चाहिँ हाम्रो लुङ्गाको भैँसी फार्म।
गाई गोठ पाउनु पर्यो।
अहिलेको हामी हाम्रो लुङ्गाको प्रगति हेर्न आएछौँ। खोले पाक्दैछ, रमाइलो छ। जाँडहरू यहाँनिर लिम्बूको। यहाँ दारिम फलिरहेको रहेछ। हामीले पहिला दारिम भन्थ्यौँ यसलाई। यो भैँसीहरूको नाम के के हो लुङ्गा?
हजुर,
यो भैँसीहरूको नाम के के हो?
भैँसीहरू एउटा नेप्ली भन्छौँ लुगा होइन, एउटा पचली भन्छौँ, एउटा चौकिला भन्छौँ,
एउटा नेप्टी, एउटा पचली, एउटा कौशिला,
एउटा चाहिँ नेवारी भन्छौँ।
एउटा नेवार्नी। घर यहाँ रहेछ हाम्रो लुङ्गाको। रमाइलो छ।
भैँसी पाल्नु
कस्तो लाग्यो तँलाई पनि भैँसी फार्म खोलौँ खोलौँ जस्तो लाग्यो कि
यति साह्रै दुःख गर्दिनँ हौ,
गर्दैनस्?
के भन्नुभयो
यति साह्रो दुःख गर्दिनँ। तर गर्नेलाई चाहिँ हौसला दिन चाहन्छु, तर म चाहिँ सक्दिनँ। मलाई दुली खाने बानी भएपछि त्यस्तै हो।
यो उतिस घारीहरू पनि तपाईँकै हो लुङ्गा?
यो उतिस घारी त होइन लुगा, त्यो चाहिँ परतिर एउटा साथीको।
ए
अनि यहाँ चाहिँ अलिक थोरै थोरै जग्गा छ लुगा होइन, यहाँ अलिक तलतिर यो देखि चाहिँ अलिक धेरै छ।
यो मकैमा यस्तो लागेपछि चाहिँ काटेर दिँदा हुन्छ।
ए
28-29 रोपनी प्लट यहाँ तलतिर छ, ठुलो प्लट छ।
ए ए ए ए
ए आइछ आइछ यहाँहरू
घरमा छ भने त फेरि पाहुना पात बिना
बिरामी त त्यसतिर
ल यतै छैन, यतै छैन।
गिलास।
लाग्यो मायालाई।
यहाँ एउटा भैँसी
आमा सिमीको बोट
बेच्दै त
आमामामा,
ढोका तल्लोपट्टि छ कि माथिल्लोपट्टि?
माथिल्लोपट्टि चाहिँ त्यो बोरा मात्रै छ, हामी जान्छौँ यहाँ टोइलेट बस्नु होइन।
बोरा छ है यहाँ टोइलेट।
यो लामो बोडी कि यताको सिमीको बोट हो लुगा?
सिमी यहाँको हेडेप, सिमी खेडेप।
यहाँ लोकल सिमी हो नि।
यो चाहिँ सिमाना साग पनि उम्रेको,
अँ त्यो चाहिँ सिमी। अँ
खोर्सानी पनि फलेको। मलाई डिस्टर्ब गर्यो कोलाले,
कोलाले
मकैले। के कुचो रोप्नु भयो? यो कुचोको नि त्यो भित्रको हुन्छ नि बाहिरको, त्यो मसिनो निस्केछ नि सिक्री सिक्री खालको उ त्यो त्यहाँ हो, त्यो चाहिँ छाट्नु, ठोडा मात्रै राख्नुपर्छ।
गुदी। ए मैले बुझेँ, त्यो लत्रेको।
लत्रेकोहरू बिस्तारै, फेरि सबै पनि हुँदैन है, ठिक्क हुन्छ।
अँ बुझेँ।
जस्तै यो सानो छ नि, यो सानो छ, यो राख्यो नि, यो हो नि त कुचो निस्किने, यो त बिग्रिने हो नि त।
अँ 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 कुचो खेती नै पुरै थाहा छ क्या बुढे?
सबै खेती गर्छु नि, गर्नै पऱ्यो भने। मैले कृषिको त
अँ
बेसिक सबै गरिसकेको हो नि त।
हो र?
थ्योरी चाहिँ बेसिक गरियो, बेसिक गरियो र एकछिन बसियो। हामी गाउँमा यो कानेझारको सब्जी खान्थ्यौँ, मिठो लाग्थ्यो।
हुँदैन यस्तो सब्जी
ठेट यो कम्ती मिठो हुन्छ, यो सब्जी हुन्छ।
के वीरेन,
के मान्छे यार, यो यसको सब्जी हुन्छ, सुँगुरको चारो हुन्छ, मिठो हुन्छ,
कुन सब्जी हुन्छ हो र? मधेसमा चाहिँ यो परपरे झार त खान्छ, बेची पो राखेको हुन्छ नि, पोको पारेर मुठा पारेर।
मिठो हुन्छ नि।
हो कि
अँ
अर्ग्यानिक सब्जी नै यही हो खासमा। अहिले चाहिँ अब गर्नै भने त्यही हो। आमामा हालै माकिन बारीको।
विरक्त लाग्यो कति वर्ष यस्तो मकैबारीमा हिँड्ने हौ,
ए यसको छैन।
होइन होइन।
विरक्त लाग्यो।
लुगा तल तपाईँहरू चाहिँ मकै छर्नुहुन्न?
खाँदैन हौ,
छर्नुहुन्न? ए
आइया
घरमा त डह्रो पर्छ नि।
खाली छ नि।
यो चाहिँ हाम्रो काकाको घर अरे, यो दुध बेचेरै बनाएको घर अरे।
हजुर
फेरि सिँढीमा चाहिँ कस्तो धराएको सिला उयो लाग्छ।
अलिक सानो भयो।
अँ, चार सुते लाउनै पर्छ सिँढीमा चाहिँ।
हो, 3 सुते मात्रै लाग्यो।
अँ,
तल चाहिँ 4 सुते छ नि फेरि मुनिबाट चाहिँ।
तल चाहिँ अब तपाईँले चाहिँ चार सुते नै लाउनु, किनभने यो सिँढी हेर्नु त कस्तो पातलो छ, हेर्नु त, भाँचिनु सक्छ।
दुध काका, यो दुध बेचेर बनाएको कि विदेश गएर हो?
हजुर,
दुध बेचेर बनाएको कि विदेश गएर हो?
विदेश चाहिँ बोजूले गर्दा गइएन हौ विदेश।
विदेश गएको छैन भन्दै त यही मात्रै गर्दा मेरो भैँसीको गोठ अनि यो आमा भैँसी फार्म खोलेर गाउँमा होइन, यता तपाईँ जस्तो गाउँमा यस्तो घर बनाएको सबै तलदेखि।
यो ल ल ल ल ल गाइजहरू, ल गाइजहरू, यो देखिएको चाहिँ भैँसी गोठ, यो चाहिँ भैँसीको दुध बेचेर बनाएको घर है हजुरहरू। मान्छेले प्रगति हुँदैन, काम हुँदैन भन्छ होला, तर सही काम हुँदैछ। गाउँमै दुःख गरेर पनि कमाउन सकिन्छ भन्ने चाहिँ यहाँबाट सिक्नुपर्ने हुन्छ है। त्यही भएर यो चिटिक्कै छ। यहाँ गफ लाउँदैछ नि होइन, तर मलाई चाहिँ यो ठिक लाग्यो, यो ठिक लाग्यो, यो चिटिक्कै पनि लाग्यो, यो मन पनि पर्यो। यो छन् र मन कहाँ खुसी छ तिमीलाई।
त्योभन्दा दामी हुने। अलैँची त लुगा नरोप्ने, अलैँची त तपाईँको नि पर हाम्रो त्यो खोलामा त्यो चाप्दैन उनीहरूलाई भन्ने छैन होइन।
ल
त्यो फेरि अब उहिले बुवाहरूलाई दोष दिउँ भन्दाखेरि फेरि आफै किनेको जग्गामा त्यो अलैँचीको जमाना आयो, त्यतिखेर त्यहाँ अलैँची बारी किनेको छ होइन, त्यो नै स्याहार्न सकेन।
देखिँदै गरेको चाहिँ खोइके डाँडा, एमचोक, फुनाम्बे, काप्ले।
छोरा कम्ती, छोरा कम्ती भयो, छोरा कम्ती भयो, अलिक धेरै पाउनुपर्छ म जस्तो।
यो पर खोला छ नि, उयो पर खोला
अँ, ए यो पल्लो खोला आमामामा त्यहाँ पर।
हो, त्यहाँनिर त्यहाँ वारिपट्टि पनि छ बगान होइन, पारिपट्टि पनि छ।
अँ,
अनि यहाँ तलको चाहिँ बुवाहरूले नै किन्नुभएको त्यो चाहिँ
त्यतिकै खेरो गइरहेको रुख लगाइदिनु, रुख
रुख त तपाईँको टन्नै छ नि,
बेच्नु भएको छैन।
बेचेर नि फेरि किन्छ।
ए
ल
गाउँमै
घर त गाउँमै यतिको बनाएपछि थेको माफियाले
यतापट्टिको लुगा त्यो स्ल्याबको डिजाइनहरू हेरिदिनु त साइली लुगा यतापट्टि चाहिँ
ल कताको?
सबै ठिक छ,
गरिरहेको
ठिक छ, ठिक छ, ल एकछिन है।
स्ल्याबहरू यतिको ठिक छ।
हाम्रो लुगाले गाउँमै विदेशमा अर्काको देशमा पसिना नबगाइकन भैँसी फार्म खोलेर हाम्रो लुगाले प्रगति गर्नुभएको है। यो चाहिँ खुसी लाग्यो एकदम। ठिक छ लुगा, यस्तो गऱ्यो भने उयो के अरे
हो
खिया ए के भन्छ ल्याउहरू लाग्दैन।
छ त्यो भनेको नि।
धेरै उठायो,
यो नि यो चाहिँ यो झ्यालको एकचोटि फ्रेम हेरिदिनु त।
मुनिको तलाको ठिक छ,
अब तपाईँहरू धेरै अनुभवी हुनुहुन्छ होइन, म त पहिलोचोटि।
ठिक छ, ठिक छ।
धेरै उठायो त्यसो।
स्लो पल्लो
मान्छे पछाडि यसो कलरहरू पुस्नु लाग्छ।
ठिक छ। भैँसी फार्म खोलेर हाम्रो लुगाले प्रगति गर्नुभएको खुसी लाग्यो।
हो ठिक छ, ठिक छ, सब ठिक छ।
ठिक छ लुगा।
डिजाइन राम्रो लाग्यो, अलिक खर्च चाहिँ बनाउनु भएछ त्यस्तो डिजाइन बनाउनु।
के भन्ने ठाउँ हो भाइ यो?
यो एकतर्फको बराल डाँडा भनेको
के भन्छ यसलाई? एकतपाको बराल डाँडा अरे। बराल चाहिँ को हो? तपाईँ हो?
होइन, हामी उहाँनिर छ एक घर।
ए ए उहाँ हो पहिलाको बराल चाहिँ?
उयो घर चाहिँ मुनितिर छ कि, अलिक मुनितिर।
ए ए ए उहाँकै नामबाट। तर पानी बोकेर खानुभयो त घरमा आइपुग्दैन पाइप?
होइन, यो छुर्पी पानी हो, सुँगुरको लागि छुर्पी पानी।
ए ए ए ए छुर्पी पानी। ए ए ए ए ए हाम्रो
यो सुँगुरको लागि।
त्यो
लुगाले झ्यालको ग्रिलहरू लाउनलाई रेडी। हाम्रो लुगा चाहिँ उहीँ हुनुहुन्छ है।
सादा सादा खालको भनेर भनेको फेरि लुगा त्यो सादा अलिक ठिक लागेन मलाई,
होइन ठिक छ लुगा यतिको,
यो नै अलिक ठिक जस्तो लाग्यो।
ठिकै छ, ठिकै छ।
अब यिनीहरू जोड्न बाँकी।
हेर्दा चाहिँ हाम्रो लुगा सिधा हुनुहुन्छ, तर मान्छे धेरै बाठो हुनुहुँदो रहेछ। प्रगति यहाँ एउटा भिट्टा तल भिट्टा त्यत्तिकै भैँसी फार्म जग्गाहरू त्यस्तै सिँढी, यो चाहिँ माथि जानलाई, अब यो चाहिँ तल दुई तला घर बनाइसक्नु भएको छ, भर्खर सुरु हुँदैछ हाम्रो लुगाको प्रगति, खुसी लाग्यो। रुमहरू हाम्रो लुगाको सिटिङ रुम, गेस्ट रुम यहाँ चाहिँ यता पनि रहेछ भिट्टा, तलतिर पनि रहेछ दुईटा भिट्टा। ऊ तल गोठ, मेरो लुगाको भैँसी फार्म।
यो नि सेफ्टी ट्याङ्की हेर्नु त लुगा यतिकोले थाम्छ नि के
थाम्छ थाम्छ लुगा।
झम्पल र यिनीहरूले तल राखिदिएको छ कि के कि लट्ठी हो?
ला ऊ जस्तै छ के हो? ठिक छ लुगा, यहाँ त आखिरी पानी जम्दैन।
जम्दैन नि।
अँ
जिन्दगी झ्याम्म झ्याम्म नाचन ठ्याङ्गै हान। के गर्नु गएको हो?
यो कुलोमा योजना परेको छ लुगा के अरे
कुन कुलोमा?
यो हाम्रो थारू कुलो भन्छ कि
अनि त्यहाँ चाहिँ के पैसा कमाउनु?
कृषिलाई नेपालमा साह्रै पैसा छ नि, सबैभन्दा पहिला धेरै शिक्षामा अनि सेकेन्डमा कृषिमा छ।
त्यसलाई प्राथमिकता
पैसामा गएको?
सालको बजेट हो यो सालको झन् अझै डेन्जर।
आफूको पैसामा गएको?
पैसा
आमा पैसा कमाउनु हामी पनि जाउँ कि क्या हो?
होइन तल कुलो।
अनि सामान चाहिँ बोकेरै लानु।
सामान पर बाटो के अरे गाडी उतै झारिदिन्छ नि।
अच्छा, सबैभन्दा बढी यहाँनिर पानी साँचको रुख देखेँ मैले। सबैभन्दा राम्रो काठमा आउने लोकल काठ, कुकाठमा आउने यो पानी साँच हो। यति राम्रो छ। बायोग्लास यो तपाईँहरूको घर गाउँमा यतिको राम्रो छ। बडार रहेछ, यो बडार फल्दैछ कि क्या हो? अच्छा, यो बडार हो, यो बडार हो भन्ने गरिँदैछ। अच्छा, यो बडार पनि फल्दै रहेछ हौ। ल ल, ओ फुपू, ओ फुपू, यो खाइएको छ, यो खाइएको छ। यो
यो काभ्रा होइन?
के को काप्रा यो? यो बडार भन्छ यसलाई।
ए बडार हो,
यो खाइएको छ,
पहिला सानोमा खाएको थियो,
अहिले खाने बेला भएको छैन।
अहिले पाकेर
अत्याधिक धेरै मिठो।
खाएको मैले सानोमा। यो पछाडि नटिक्ने देखिरहेछ नि।
ए साँच्ची नि
हेर नानी हो, कहाँ कहाँ डुलाउँदैछ पनि त्यो मेरो भुइँ चुक्रेहरूलाई एकछिनमा म। अह काका, तपाईँलाई झ्यालडोका चाहिएको रहेछ भने त यो किनेर बेच्नु नि, बनाउनु नि।
त्यो हुँदैन हौ,
के हो यो?
किन किन्ने आफ्नै जग्गा
आफ्नै हो, आफ्नै अरे।
यो काटेर बनाउनु नि। अनि के
के हो यो?
पाखा
यो कसरी पाके साँचो? यो
के हो यो?
पाखा साँचो।
पानी साँचो
ए पानी साँचो पसानी
ए अलिक ठुलो होस् न, ठुलो होस् न, भर्खर रहेछ।
हो र? कसले भने? कसले भने?
ए आफ्नै पो।
मलाई भन्नु न, म ठिक पारिदिन्छु यस्तो कसरी पसाइन्छ भनेर। अब भन्नुहुन्छ यार तपाईँ।
मैले चाहिँ यस्तो झरेर लुगा होइन यिनीहरू जम्मै यिनीहरू झरेर यिनीहरू गरा मात्रै यस्तो
यो काठ त पसाइँदैन नि काका,
त्यो पाएको धानको
यो धानको बिउ भोलिमा पानी नै छैन त,
पानी मिलाउन एकचोटि सरेपछि हुन्छ त, कति पानी लगाएर
अनि बिउ उखाल्नु गाह्रो हुँदैन? हाम्रो त तल के अरे लोधो लोधो आउँछ फेरि, अनि पछार्नु त हत्तु गइन्छ हिलो।
तल जस्तो हुँदैन नि त। यो झार दमकमा लग्यो भने।
त्यसरी तल हाम्रै छ कि
ल त गाइसहरू, अब चाहिँ पेन्ट गर्नु।
यो के हो? म
यसले घाँस बोकेर लिएर लाजै बिना यसलाई घाँस बोकेको अरे। के हो?
तिर माछा किन्नु जानु पायो भने गइगयो नि, टाढोबाट ल्याउनु परेन भने।
के
माछा पोख्नु तल तल
खै कसको?
हिजो बिहे गर्ने केटाको ठिक गरे, यसरी गरी खाने हो आफ्नै गाउँमा।
नसिएको हाम्रो दाजुभाइको
ठिक छ।
लुगा यो चिन्डे हो?
चिन्डे होइन यो त,
होइन पो रहेछ।
चिन्डे यतिखेर पाउँछ र चिन्डेको चिन्डे त सक्यो
चिन्डे हाम्रो तल जङ्गल उति त साक्कै पाउँछ नि।
ला कहाँ खोजी ल्याउनु पर्थ्यो नि लुगा।
सक्यो।
त्यो तल जानु पर्छ या तल।
जाउँ लुगा।
हे तेरिका तपाईँले भोलि पर्सि म पठाइदिन्छु ल। के गर्नु गाडीमा अनि आलाले ल्याइहाल्छ।
कसले ल्याउँछ? आला भनेको भाइले हो कहिले यतिखेर चाहिँ लगेर जाँदा हुन्थ्यो नि।
ड्राइभर हौ
तपाईँको त चिन्डे त।
हो र, चिन्डे नै चिन्डे छ त्यहाँ तल,
कसलाई पठाउँ?
अनि चिन्डे
दिवसलाई पठाउँदा हुँदैन?
त्यसले चिन्दैन नि।
ए त्यो फुल लैजाउँ न तल, कसले रोपेको हेर्छौ यो?
कहाँ छ हौ?
हे उखालेर बोक्नु न।
ए ए ए त्यो हाम्रै रुख हो।
हो हामीले साग घाँस लगाएको अनि लुगा नि यो के तपाईँले रोपेको कि
सुनखरी काङ्लीले घाँस ल्याउनु भयो।
रुख यो आफै आएको नि,
यो फुल लुगा निकालौँ न।
भरे फर्किँदा निकाल्नु।
ए यहीँबाट फर्किनु?
रुख अर्किड भनेको यही हो, रुख अर्किड भनेको यही हो, आर्किड भन्छ कि।
हाम्रो दिदी होइन र? ए फुपू खाराङबाको।
होइन भाउजू, यहाँको भाउजू पर्ने। भाउजू के घाँस खेक्पा? ए
यतातिर यो जङ्गल मङ्गल देखेर हाम्रो आमाले त्यसै मन पराएको होइन रहेछ, यता त साह्रै राम्रो। पहिला म लुम्बिनी पाएको भए फर्का जान्थेँ अरे।
माइजू ए के अरे माइजू त ढुल्नै भएन नि, त्यो पर डाँडामाथि आउनुभयो।
कति राम्रो ठाउँ पो रहेछ त, मलिलो हो रहेछ, जे पनि राम्रो हेर, के राम्रो ठाउँ पो रहेछ त, मलिलो ठाउँ।
ए यहाँनिर छ अघि तपाईँले भनेको
ए त्यहाँ माटोमा हुँदैन होला नि?
रुखमै टुक्रा काट्ने यस्तो हो, यत्रो यत्रो टुक्रा लाउने काठ गमला ठुलोमा, अनि चिसो राख्ने, अनि जुस लाउने,
खै कस्तो? त्यसलाई चिसो चाहिँ पारिराख्नु। ए तर चिसो पर्दैन होला यहाँ रुखमा, कहाँबाट चिसो आउँछ?
Juice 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 juice. निकै टाढो छ
अब उयो डाँडा चाहिँ उता पर जस्तो।
भइ, के भन्छ हौ,
त्यो एउटा परपरेको अचार छ कि त्यो पनि छ भने ल्याउँ भनेर हिँडेको।
कस्तो परपरे भनेको चाहिँ।
टिमुर
ए टिम्बुर त लाने हो,
खानाको पाते खासै हो। यो टिमुर हो, यो
होइन चिन्डे त्यस्तो हो
यो पनि खान्छ त।
तपाईँको रुखको आउँछ नि।
हो त्यही त हो। यो लाने होइन
अँ अँ
अनि सुन्नु उसिनेर अनि अचारसँग मोलेर खाने, अचार बनाएर पकाएर बफाएर बफाउने, अनि बाख्रा त्यसो
काँचो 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 कि पकाएर? अँ अँ
अनि त्यसलाई
जिन्दगी सरर कटुस गाडीमा।
चाहिँ जिरा लाएर चाहिँ पिनेर चाहिँ खानु यति खाएको हुन्छ, त्यसलाई चोखा भन्छ।
म त नि यता सुन्नु, चाँचै चाँचै काट्दै ल्याएर भैँसीलाई खुवाउँछ। कलिलो त होइन, कराई पनि भैँसीले त्यो पकाउँदाखेरि प्लास्टिक पाक्छ नि त,
आज चाहिँ गाउँ घुम्ने प्रोग्राम भइरहेछ। अब के गर्नु र होइन, यस्तै छ। अब गाउँमा कान्छी बोजूको गाउँ घुमेको छु, रमाइलो छ ठाउँहरू, हेर्नु होला। एकतपा फुयातपा भएपछि सिंहे थापा। यो बाटोमा बाइक कुदाउनु रे, अष्टमीमा बोकालाई डोर्याउने हो। गफ गरेको देखेर ल है गाइजहरू, पारी गाउँ पनि एकदम रमाइलो ठाउँ रहेछ, म हेर्दैछु है। हे हे गुड, त्यो पारी हो, म त्यहाँबाट त्यस्तो त्यस्तो हेर्दैछु। ल
लगिहालेको।
हेमान के टिप्नु भएको परपरे टिम्बुर, खै यता ल्याउनु त
परपरे यो चाहिँ हो नि कडा खास, यो अर्कै खालको फुल रहेछ फेरि,
टिम्बुर।
टिप्नै सकिँदैन।
यहाँ फेरि अर्कै खालको रहेछ।
रुख अर्किडहरू यिनीहरू।
तल लगेर रोप्थेँ नि, चोर्थ्यो होला नि।
हो किन लुगाले चाख्नु त,
यो त त्यो एउटा खानु हुँदैन नि फेरि, याद छ कि छैन?
कतिवटा खानु? यो
एकैचोटि गममै निल्नु पनि हुँदैन।
त मुन्दुम कसरी खानु यो?
अनि राजाङ झन्नै गयो।
यसले त सास टिप्छ नि।
यसले त सास पो थुन्छ नि, थाहा छ कि छैन?
कसरी खानु भन् त?
यो त पिसेरै खानु जान्नुहुन्न भने। म चाहिँ पहिलादेखि खान्थेँ, त्यही भएर खाने। तर तपाईँले खानुहुन्न भने चाहिँ नखानु है।
भरे पोलिथिन ल्याएर टिप्नु हो लुगा ल।
म त खाएको छैन।
नखानु।
मसानी
यो त पर पोखरातिर पाउँछ।
पछाडि एकछिनमा पर एउटा प्लास्टिकमा आएर ल्याएर टिप्नु ल।
हजुर
चिल्ला गर्दा रहेछ अलिअलि। अघि माथिबाट चाहिँ त्यति थिएन।
ए त्यत्तिकै खाली नलगाउनु।
छैन रहेछ।
ल लुगा
ल
यहाँबाट यसो टिप्न सकिने।
यसले अरू चाहिँ होइन कि ख्यास ख्यासै खोकी लाग्यो भने चाहिँ नि।
खोकी चाहिँ होइन कि बिरेन, बिहान नि ग्यास्ट्रिक थियो भने नि बिहानै तातो पानीमा उमालेर खानुपर्छ। ग्यास्ट्रिक चाहिँ यसले साफ गर्छ है।
ए
पक्का छैन
छ नि 15 बोतल कि कति छ अरे?
हजुर के 15 पटकमा अस्ति तिमीहरू गरेको लगिहाल्यो नि।
15 बोतल। भोलि पर्सि अर्को काटेर दिन भइहाल्छ।
अर्को चाहिँ कहिले काटेर दिने? त्यो खै तैँले के गरेको?
अर्को गुड
1500 छ भने होइन?
त्यो तैँले के गरेको?
किन किन हौ?
पैसा।
भक्तिलाई के गरेको?
ए पैसा ए थपौँला न अनि।
छैन है पैसा।
कति थप्नुपर्छ मैले? कति थप्नुपर्छ?
हिजो के बोलेको थियो?
मुला बुढा त्यति त उही मात्रै हो। ए त्यही भनेर छैन भनेको होला नि। हो हो 1200
कसरी बोतल भन्छ? 1200।
तपाईँले चाहिँ कतिले दिनुभयो?
हजार मात्रै भन्छ नि, कति पैसा छोडिराखेको थियो हजार।
ठिकै हो, अर्ग्यानिक मह त अब।
यो बाटो थियो नि ठ्याक्कै खोला तरेर ठ्याक्कै मेरो पारिपट्टि जान्छ।
कहाँ
अनि खोलामा
अनि त्यो बुहारी स्कुटी कुदाएर माइत गएर आएको अघि
यो माथिल्लो बाटोबाट गयो, यो बाटो
आफै कुदाएर जान्छ?
माइत गयो अनि बेलुकै आयो।
कसले गर्नु?
के अरे यतापट्टिको बगानहरू दुइटै
माइले जेठाको छोराहरू कति भाइ भयो?
जेठाको छोरा 3 भाइ, जेठो तपाईँसँग अनुहार मिल्ने, माइलो अघि त्यो पल्लो घर, कान्छो चाहिँ त्यो अघि बुहारी।
जेठा चाहिँ कति साले छ?
यो फुल हेर्न, यो फुल
जेठा लगभग
पहिला रत्तखोलाको शिरमा यो फुल छ।
47 साल होला हौ,
ए कुन महिना?
चैतको जस्तो लाग्यो। कान्ति हिमगेल्याङ बाबी
ल है ल है, यो चाहिँ हो खास ओरिजिनल फुल भनेको यो है फुपू। यो चाहिँ राख्नु है। यसको महँगो छ भन्छ, यसलाई के भन्छ होइन।
ए ल ल ल त्यसै थप्थ्यौँ है क्या ल। त्यो खाल बाँकी यसलाई नि सुटिङ गर्नु। लुगा कति बोतल लानु हुने अरे? 2 बोतल। खै लाम्सा बाङ्गा
पुरानो गाउँ।
अनि चाहिँ याक्थुङमा
शेरमानीमा
एक बोतल ल्याइदिनु न।
म 100 थपिदिँदैछु, ती 100 छ त्यहाँ, 100 छ। अब 100 थपिदिन्छु एक बोतल।
त्यो 5 बजे पुग्छ?
100।
कसरी अनि पुग्छ हाम्रो?
पर मिस सरहरूले कति भयो?
5 बोतल भन्दैछु,
5।
भोलि लगिदिनु पर्ने।
वाह मिठो भयो।
गुड चाहिँ कहाँ छ?
हजुर यतै हुँदैछ त।
आँखीमा आउने के भने के
गुड गुड चाहिँ
गुड त्यहाँ